के गर्ने त यस्तो उकालोमा आएपछि? अब त्यहाँ न स्ट्यान्ड लगाएर राख्न मिल्छ, न ब्याक गरेर पछाडि लान सकिन्छ। गाह्रो पऱ्यो त यार।
चलिए शुरू करते हैं।
ल गाइस, अब म यहाँबाट निस्किसकेको छु देउरालीबाट, सापिङतर्फ लागेको छु। अब बाटो त एकदम हिलो छ आज। हिजो बेलुका रातभरि पानी परेको थियो, सो एकदमै चिप्लो छ बाटो। आधी घन्टा जति पानी नपर्दै म यो अप्ठ्यारो बाटो जति गर्थेँ, त्यसपछि सजिलो हुन्थ्यो मलाई। यहाँ खासै यो बाटोमा बाइकहरू हिँडिरहेको छैन अहिले, बर्खा सिजन भएर, र बाटो पनि राम्रो छैन, एकदमै धेरै जोखिम छ यो बाटो हिँड्नलाई। यो असोज महिनामा हिजो बेलुका रातभरि झरी परेका कारण बाटो एकदम चिप्लो बनाएको छ, नत्र तर एकदम राम्रो थियो बाटो, ओभानो थियो राम्रो भन्दा पनि। हामी अहिले दोलालघाटतर्फ अगाडि बढेका छौँ। सापिङ घुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङबाट, सापिङ रिठेबाट। बाजेले दसैँ लिएर आउनुभयो क्या हो? अब यहाँनिर छ क्या डेन्जर। अस्ति फसेर बल्ल निकालेँ मैले बाइक। ओहो, आज चाहिँ सजिलै भयो है। अस्ति चाहिँ यहाँ फसेर आज चाहिँ धेरै सजिलो भयो। अस्ति त यहाँ फसेर म आधी घन्टा जति बस्नु पऱ्यो, निकाल्नै सक्दैन, न अगाडि जान्छ न पछाडि जान्छ। हिलोमा दब्बेपछि आज चाहिँ अलिक ओइ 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 ओइ, तर मजा लाग्छ यस्तो बाटोमा चलाउँदाखेरि। त्यो पिचमा चलाउनुभन्दा सब अगाडि बढेको छु म। ओ ओइ ओइ, झन्नै गएको ल। यहाँ अगाडि एउटा डेन्जर छ क्या उकालोमा पुलको, नत्र त यति कटेपछि त कटिन्थ्यो पनि। रमाइलो छ इन्भाइरोमेन्ट यहाँको, यो हावापानी। ठ्याक्कै त्यो पुलमा एकदम गाह्रो हुन्छ लैजानको लागि। अस्ति मैले अलिअलि सिकिसकेको छु, अनुभव गरिसकेको छु कसरी जाने भन्ने कुरामा। पुल यस्तो छ है। राइट यार, अब फस्यो नि, कटिसकेको थियो। अब के गर्ने त यस्तो उकालोमा आएपछि? अब त्यहाँ न स्ट्यान्ड लगाएर राख्न मिल्छ, न ब्याक गरेर पछाडि लान सकिन्छ। गाह्रो पऱ्यो त यार। अब यहाँ न्युट्रल हाल्यो भने सट्टै पछाडि जान्छ। के गर्ने होला त? पछाडिको टायरमा ओत हालेर गाइज, म चाहिँ बाइक निकालिसकेको छु। यस्तो बाटो यो प्यारो है, बाइक घोटेर है अब हामी म अगाडि बढ्नेछु। निकै गाह्रो भयो यार, उहाँ पुर्याएर बाइक फर्काएर अनि फेरि यतै लिएर आएर अगाडि बढेँ। के गर्नु, गाह्रो छ हजुर यात्रा गर्नलाई। यात्रामा निस्किसकेपछि चाहे जस्तोकै अब अवस्था आओस्, हामीले पार गर्नुपर्ने हुन्छ, यहाँबाट फर्किने कुरो हुँदैन। बाइकै नजाने अवस्था भन्ने हो नत्र त।